Hello and welcome guys, आजको भिडियोमा चाहिँ हामीले यो जापानमा अटोमोबाइल यानि कि जिदौसाको पढाइ चाहिँ कस्तो छ, पढिसकेपछि काम चाहिँ के कस्तो गर्नुपर्छदेखि लिएर स्यालेरीदेखि लिएर यो पढेपछिको भविष्यदेखि लिएर उहाँहरूको जिदौसा पढेर वर्किङ लगाइसकेपछिको अनुभवको बारेमा आज हामीले बुझ्ने प्रयास गर्नेछौँ। कस्तो लागिरहेछ हौ अटोमोबाइल पढेर? जिदौसा भनेर पढ्दाखेरि त वाउ खतरा हुन्छ जस्तो लागिरहेको थियो होला, अहिले काम गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ, के छ?
कस्तो छ भन्दाखेरि होइन, अब जिदोसा पढेर जस्तो सोचेको थियो, आफूले सोचेको जस्तो त कुनै कुरा नै हुँदैन हुन त, सोचे जस्तो नभए तापनि जिदोसा पढिसकेपछि अलिकति जापानमा वर्किङको लागि चाहिँ अलिक सहज छ भनौँ न, अरू सेक्टरभन्दा चाहिँ।
कति वर्ष पढ्यो नि तिमीले?
मैले जापान आएको लगभग 5 वर्ष पुरा भयो होइन, 2 वर्ष जापानिज भाषा पढेँ।
कहाँ आइयो सुरुमा चाहिँ?
सुरुमा म जापानको मेगेन आएको थिएँ योकाइची, त्यहाँनिर 2 वर्ष जापानिज भाषा पढेँ। त्यसपछि जिदोसाको लागि म अब यो ह्योगो केनको हिमेजी भन्ने सिटीमा आएर त्यहाँ 3 वर्ष मैले अटोमोबाइल पढेँ। त्यसपछि वर्किङको लागि चाहिँ मैले क्योतो सिटी रोजेर क्योतोमा अहिले वर्किङ गरेको छु सुबारु भन्ने पैसामा। त्यस्तै छ।
त्यस्तै छ। अनि हाम्रो ब्रो चाहिँ सुरुमा कता आइयो?
म चाहिँ सुरुबाटै 2019मा फुकुओका आएँ। अनि फुकुओकाबाट त्यहाँ 2 वर्ष, त्यति बेला जुगाचुमा आएको हो, 15 महिना 16 महिनाको निहोङ्गो गएको सकेर त्यहाँदेखि जिदोसा गएको चाहिँ 3 वर्ष पढ्यो।
3 वर्ष पढ्यो। हाम्रो नवराज ब्रोले चाहिँ कति वर्ष पढ्यो, के के भयो, कहिले आइयो?
मेरो पनि जापान त्यस्तै 5-6 वर्ष अगाडि जापान आएर चाहिँ पहिला निहोङ्गो गएको त्यस्तै 2 वर्ष जति, निहोङ्गो गएको पछाडि 1 वर्ष अटोमोबाइलको बेसिक प्लस 2 वर्ष
पढ्यो सेबिसी पढ्यो।
सेबिसी।
के छ, नेपालदेखि नै जिदोसा पढ्छु भनेर आइएको थियो कि यता आएर यताउता खोज्दा खोज्दै जिदोसातिर पढ्यो, के छ?
झ्याप्पै जिदोसै पढ्छु भनेर नेपालैबाट त आइएन, अब यसै बग्दै जाँदा जिदोसा भने चाहिँ अलिकति सिपमा आफ्नो लगानी पनि हुने, अनि सिप भएपछि चाहिँ जता गए पनि युज गर्न पाइएपछि भन्ने स्किल आफूसँग भयो भने त्यस काम गर्न गाह्रो हुँदैन भन्ने चाहिँ हिसाबले त्यतातिर लाग्यो।
त्यतातिर पुग्यो। हो, त्यतातिर गइयो।
अलिकति थोरै थोरै इन्ट्रेस्ट पनि थियो।
धेरै पछाडि त नजाउँ, अब लगानी सगानी टन्नै लाएर आइयो होला सुरुमा होइन? आएको कति समयमा काम पाइयो सुरुमा?
जापान म 2019को अप्रिलमा आएको थिएँ, अप्रिल 10 तारिक ठ्याक्कै जापान आइपुगेको थिएँ। जापान आएको अब त्यतिखेर सुरुमा त चिने जानेको मान्छे कोही थिएनन् आफ्नाहरू होइन, नभएपछि गाह्रो हुन्छ सुरुमा काम पाउन। त्यस्तै जापान आएको 2 हप्तापछि लगभग अब आफूले पढ्ने गरेको अब जापानिज स्कुलको सेन्पाई भन्छ होइन, अब आफूभन्दा सिनियरहरूले एउटा आस्तो भन्ने एउटा भारी के भन्छ लोड गर्ने खाइसामा काम लाग्नु भएको थियो। लगभग जापान आएको 2 हप्तापछि भनौँ न काम पाएको मैले सुरुमा।
हाम्रो ब्रोलाई चाहिँ
म पनि त्यस्तै हो, कामको लागि सुरुमा आइयो। आएपछि मेरो चाहिँ यहाँ चिनेको मान्छेहरू साथीहरू एक दुईजना पहिले आइसकेको थियो हुनाले चाहिँ आउने बित्तिकै चाहिँ मलाई कामको चाहिँ समस्या परेन।
ए
अब फेरि अब अहिले त्यति बेलाको फुकुओका भनेको अहिले जस्तो छैन, थिएन होइन, मान्छेहरू खासै आएको पनि थिएन।
छैन,
अब फुकुओका भनेको टोकियोबाट हेर्दा त एकदम गाउँ टाढा, त्यो हिसाबले पनि मान्छे त्यति बेला त्यति नेपाली नभएको कारणले चाहिँ त्यो समस्या परेन।
टाढा पऱ्यो नि त।
सुरुमा आएर बेन्तो मुसासिनो भन्ने अब फुकुओकामा फेमस छ होइन,
ए मैले पनि यहाँ क्योतोमा पनि छ मुसासिनो, त्यहाँ पनि गरेँ नि मैले नि।
यो मुसासिनो जेन्कोकु नै छ, मुसासिनोमा बेन्तो नाइट काम गरियो। अनि त्यसपछि त्यो पनि फेरि ह्यान्ड क्यास चाहिँ थिएन है, चुच्चोमै थियो, रिक्स लिएर गरे हो।
ए
अनि त्यसपछि यामातो एउटा अर्को एउटा यामातोमा गरेँ 2 महिना जति। अनि त्यसपछि चाहिँ अनि सुपा म्याक्स भ्यालु भन्ने थियो, यामातो छोडेर अनि म्याक्स भ्यालु गर्न थालेँ। भनेपछि आउने बित्तिकै कामको लागि चाहिँ त्यति त्यो बेलामा चाहिँ गाह्रो थिएन।
गाह्रो भएन है। हाम्रो ब्रोलाई चाहिँ के छ, काम कति समयमा पाइयो आएको?
काम चाहिँ सुरुमा म आएको गएकोले चाहिँ एउटा काम गएकोले लगाइदिने भन्ने हिसाब किताब थियो। अनि त्यस काम एउटा गएकोले लगाइदिएर आफूले यसो बुझ्दै जाँदा यस्तै 2-3 हप्तामा अर्को काम मजाले पाइयो। मजाले भन्दा अब टाइम त त्यस्तो मिल्थेन, जस्तो अब 3 नाइट काम गरेर 4 नाइट चाहिँ सुत्ने त्यस्तो रुटिन थियो नियम गएकोमा लगभग।
त्यस्तै हो, हामी सबैको कहानी त्यही हो। सुरु निहोङ्गो गएकोमा आउँदाखेरि त्यति सुत्न पाउन पनि पाइँदैन र अब सुरुमा अलिकति लगानी लगाएर यहाँ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ छिटै त्यो लगानी तिरौँ भन्ने नै हुन्छ सबैजनालाई होइन। अनि त्यसपछि हाम्रो यो सेनमन गाएको जानलाई कतिको गाह्रो भयो, के भयो
सेनमन गएको जाने बेला
यो अटोमोबाइलको सेनमन गाएको जानलाई है?
गाह्रो चाहिँ गाह्रो हुन्छ, किन भन्दा कतिपय मेरो मात्रै कुरा नगरौँ भने अहिले आउने सबैजना भाइ बहिनीहरूलाई पनि यो भन्न चाहन्छु, म नै इभन म पनि त्यही हो कि मलाई जापान आउनुभन्दा अगाडि यसरी सेनमन गएको जानुपर्छ, यसरी यो जुन नियोङ्गाकोमा आएँ त्यो ग्रेजुएसन भयो सक्यो, अब म वर्किङ हुन्छु भन्ने सोचै थियो क्या, मैले त्यति बुझेको पनि थिइनँ होइन। अनि यहाँ आएपछि बल्ल थाहा भयो अब अर्को एउटा भोकेसनल गएको जानुपर्ने रहेछ। अनि त्यो हिसाबले हामी पहिल्यै बुझेर आउनुपर्छ क्या, महरू गएर पढ्न चाहिँ कति वर्ष पढ्नुपर्छ भन्ने एउटा बुझेर आयो भने त्यो चाहिँ सहिलो हुन्छ जस्तो लाग्छ।
सजिलो पनि हुन्छ।
निहुङ्गो गएकोमा अब 2 वर्ष लगभग, कोही 2 वर्ष, कोही अब 15 महिना यस्तै हुन्छ नि त, पढिन्छ। त्यतिखेर जे होस् सकेसम्म कामलाई मात्रै फोकस पनि नगरौँ, हल्का अलिकति जापानिज ल्याङ्ग्वेज पनि बनाउनुपर्छ। त्यसो ल्याङ्ग्वेज बनायो भने जे होस् आफूलाई अब भनौँ न अर्को अब सेनमन गएको जानको लागि भयो, कामको लागि भयो होइन, त्यो सानोतिनो कुराहरूमा अलिकति कमारो नहोस् कि, हल्का फुल्का जे होस् ल्याङ्ग्वेज पनि बनाऊ भन्छु होइन म चाहिँ, कामलाई मात्रै फोकस पनि नगर।
जापानिज भाषा पढेर अटोमोबाइल पढ्छु भनेर जानुभयो, अनि पछि के कस्तो काम हुन्छ भन्ने त्यहाँ एक्सपेक्टेसन अर्कै थियो होला होइन, के थियो कस्तो थियो? अनि अहिले त्यो पढ्दै गर्दाखेरिको गाह्रो, त्यो पढाइको गाह्रो र अहिले काम गर्दै गर्दाखेरिको अनुभव चाहिँ के कस्तो छ, कतिको फरक पाउनु भएको छ यो माहौल चाहिँ तपाईँले?
अब त्यो कुरामा चाहिँ यस्तो आफू नमरी स्वर्ग देखिन्न भन्छन् होइन, खासमा त्यही हो रहेछ भन्ने चाहिँ अहिले फिल हुन्छ।
हो,
त्यो बेला सबैको कुरा फेरि स्पेसली हामी आएपछि नै कोरोना सुरु भयो, अनि वर्किङ गर्नलाई पनि यति धेरै गाह्रो थियो कि जिदोसा पढेन भने वर्किङ गर्न सक्दैन भन्ने कन्डिसन पनि थियो कि हामी आएको बेलामा।
त्यस्तो माहौल थियो।
हामी पनि त्यो बेलामा एकदम माया भएर के गरौँ के गरौँ भएर धेरैजनासँग सल्लाह गर्दा वर्किङै गर्न सक्ने कन्डिसन भनेको थियो, अहिले जिदोसा छ भनेर एउटा बाध्यता भन्दा नि त्यो हिसाबले पनि जिदोसा पढेको पनि हो। त्यसरी पढ्ने साथीहरू अरू पनि हुनुहुन्छ होइन। त्यति यति इजी लिएको थियो कि जिदोसालाई होइन, किन भन्दा जाने हो गाडी पढिन्छ 2 वर्ष, त्यहाँ पढेपछि सबै आउँछ, मेकानिक भइहाल्यो, अनि जाने गाडी आउँछ बनाउने भन्ने छ, त्यो होइन। यति धेरै यो सेकिङ भएको काम हो नि गाडीको। म चाहिँ के भन्छु, यदि जिदोसा पढ्नुहुन्छ भन्ने चाहनुहुन्छ भने अहिले आउनु भएको भने अहिलेदेखि नै गाडीको के हुन् सौसा चाहिँ आफूले जान्नु पऱ्यो क्या।
त्यसलाई चाहिँ नेपालीमा यसो बुझाइदिनु पऱ्यो हाम्रो दर्शकलाई।
गाडी सम्बन्धी नलेज अलिअलि गाडी चलाउने यताउता होइन, त्यसले मात्रै नि काममा चाहिँ धेरै फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
के छ अहिले काममा? गाडी आफैले चलाउने अनि पिटमा हाल्ने काम गर्ने, गाडी कस्टमरलाई बुझाइदिने काम गरिराख्नु भयो?
अहिले चाहिँ जस्तै हाम्रो कस्तो हुन्छ भने 6 महिना चाहिँ हामी सिनियर साइन हुन्छौँ होइन, अनि 6 महिनाको पछाडि चाहिँ हामीलाई एकजना ब्रदर भन्ने हुन्छ, ब्रदर चुके गरेर, अनि उसले चाहिँ एउटा काम सिकाउने वातावरण गरे हुन्छ।
हजुर। ए हजुर।
6 महिना चाहिँ ऊ एउटा सपोर्टर भयो, अनि उसले सबै ठाउँको काम गरिदिन्छ भनौँ न, काम गर्न सजिलो वातावरण बनाइन्छ।
हजुर।
6 महिनापछि चाहिँ एकैचोटि हामीलाई कामको प्रेसर थुप्रिन्छ क्या, किन भन्दा हामी त्यहाँको साइन भन्छ, साइन भन्छ होइन। अनि साइन भइसकेपछि त्यहाँदेखि सेकेन्ड पनि त्यत्तिकै भयो, त्यसपछि रेस्पोन्सिबिलिटी बढ्छ।
रेस्पोन्सिबिलिटीहरू पनि बढ्छ नि।
अनि एकैचोटि अब काम फुरारे गर्न थाल्छ, एकदमै काम दोन्दोन हाल्न थालिहाल्छ। अनि त्यसपछि सक्दिनँ जानिनँ भन्ने त्यो आफूले भन्न नि सुहाउँदैन होइन।
पाइएन।
अनि त्यही भएर त्यस्तो कुराहरू चाहिँ एक्कासी बढ्छ, तर प्रेसर त हुन्छ भए नि फेरि त्यसलाई बुझेर इन्ट्रेस्ट दिएर गर्न सक्यो भने अब मावरी खान्को राम्रो भयो, अब सेम्पाईहरूले यसो सपोर्ट गर्यो भने गाह्रो पनि छैन। अब जति नलेज त अब जति आफूले गर्दै गयो जति केही केही त हो, नारे हुँदै गएपछि सजिलो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ।
छैन छैन।
तर यो जसले चाहिँ भने पहिलो एक वर्ष चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो चाहिँ सबैभन्दा कुरुसी किनै हो जस्तो पनि लाग्छ फेरि मलाई चाहिँ।
सबैजना हुन्छ। हो। अनि हाम्रो ब्रदरको के छ अब, कस्तो लागिरहेछ अहिले अटोमोबाइल पढेर वर्किङ गरिसकेपछिको जीवन कस्तो चल्दैछ?
मेरो चाहिँ त्यस्तो एकदम हाई एक्सपेक्टेसन पनि थिएन, त्यस्तो लगभग कस्तो हुन्छ भन्ने अलिकति चाहिँ मलाई थाहा थियो, अलिकति मतलब माइन्ड मेकअप मेरो पहिल्यै थियो।
हजुर।
अनि जस्तो अब खाइसकेपछि यतिसम्म हुन्छ है भन्ने अलिअलि ढो पाइसकेको थिएँ मैले। जस्तो अब कोगाता जाँदा र ओगाता भन्ने दुई थरी हुन्छ नि त, फेरि विदेश सेबिसी पढेको भने
हजुर।
ठुलो गाडी र सानो गाडी भन्ने हुन्छ, ट्रकहरूलाई ठुलो गाडी भन्छ।
अब ठुलो ट्रकहरूमातिर सुसुक गऱ्यो भने तपाईँको कस्टमरसँग लिङ्क हुँदैन, त्यस्तो काम मात्र गरेको लागेको काम मात्र गरेको।
हो,
तर सानो गाडीतिर आफू गइयो जस्तो त्यतातिर गयो भने चाहिँ कस्टमरसँग आफैले डिल गरेर अब यिनीहरू फेरि जापानिजै भाषामा गर्नुपर्ने हुन्छ, यिनीहरू विदेशी नै कस्टमर आयो भने पनि अब विदेशीको भाषा हामीले लगभग इङ्ग्लिस त जानेको हुन्छ अलिअलि, तैपनि अब खाइसा उसमा भइसकेपछि जापानिजमै चाहिँ कम्युनिकेसन गरेर त्यता कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ।
त्यो त बोल्नु पऱ्यो।
अनि कोगातामा चाहिँ अब खास गरी अब आफू चाहिँ कोगातामा गएको भएर चाहिँ सोचेको भन्दा चाहिँ त्यस्तो फरक त छैन, तर एकदम त्यत्तिको सोचेन भने चाहिँ अलिक गाह्रै हुन्छ। जस्तो काम मात्र गर्ने होइन कि काम त छँदैछ स्किलको काम त, प्लस तपाईँको चाहिँ नि एकदम नर्मल जापानिजहरूसँग जापानिज भाषामै चाहिँ एकदम डिल गरेर राम्रोसँग आफ्नै उसमा गरेर यसरी गरेन भने चाहिँ अलिकति समस्यै हुन्छ टिक्नुलाई।
त्यही अब सुबारुको हजुरलाई थाहा छँदै छैन, सँगै गर्ने हुनुहुन्छ। अब कति इचिनिनमा आइसकेको हुन्छ हाम्रो चाहिँ होइन, टक्क आउँछ ओकेसम्म, उयाको ओकेसम्म आएपछि इन्कममा बोलाउँछ, मान्छे आयो भन्छ। अनि अब मेरो भाइ चाहिँ अब मेरो अहिले सुरु हुँदैछ बल्ल, अनि जाने उकेचुके आफैले गर्नुपर्छ, उकेचुके गएर उकेक्सामा उकेचुके गर्ने, त्यसपछि गाडी लिएर आएर पिटमा हालेर गर्न थाल्ने, काम गर्न सक्ने।
हजुर। हो, काम गर्ने।
भ्याएसम्म हुन त अब हाम्रो कन्टिन्यू इचिजिकानमा एउटा सागे हुनु भएको भएर हिकिवातासी त्यहाँ त्यति जान चाहिँ भ्याइँदैन, नत्र लगभग अब सक्नेहरू सेम्पाईहरूले चाँडै काम भ्याउनेहरूले चाहिँ मेरो टेम्पोमा चाहिँ स्पेसल्ली अब फ्रन्टको मान्छे चाहिँ अलिक कम छ होइन, त्यही भएर नै अलि अलि बढी काम चाहिँ छ। आफै वातासी गर्न नै आफै जाने त्यो कन्डिसन नै आउँछ कहिलेकाहीँ,
त्यो काम सकेर काम सकियो, यो यो काम गरेँ भनेर यस्तो यस्तो समस्या रहेछ तपाईँको गाडीमा, यो यो बनाइयो भनेरदेखि लिएर तिन तिन कुराहरू बताउन चाहिँ कस्टमरसँग है सबै कुरा गर्नु पऱ्यो तपाईँले।
गएर खाइती गर्ने पैसा लिने जस्तो।
भनेपछि त्यस्तो छ होइन। जोस हाम्रो के छ, हाम्रो यो सबै सुबारू कम्पनीमै परियो। अनि स्यालेरी चाहिँ के कति छ हाम्रो मन्थली स्यालेरी चाहिँ के छ अब काटकुट नपारिकन हिसाब गरौँ?
काटकुट नपारिकन हिसाब गर्दाखेरि अब बेसिक स्यालेरी भनेको नेपाली हिसाबले गर्ने भने 2 लाख जति चाहिँ हुन्छ बेसिक स्यालेरी। त्यहीमाथि अब आफूले कति ओभर टाइम कति गर्छ भन्ने कुरा नि हुन्छ होइन। ओभर टाइम अनुसार पनि अब स्यालेरी घटबड भइहाल्छ। त्यो अनुसार अब यहाँनिर हेल्थ इन्सुरेन्सहरू यताउता ट्याक्सहरू पनि हुन्छ। काटकुट नगर्दा जे होस् त्यही हो, 2 लाख जति चाहिँ हुन्छ नेपाली।
काटकुट नगरिकन अब त्यसमा अब हाम्रो सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स ननिकालिकन चाहिँ कम्पनीमा काम गर्न मिल्दैन अहिले।
नगरिकन।
त्यो भएर चाहिँ हामी त्यो लाइसेन्स निकाले बापत चाहिँ त्यहाँको रूपमा कुनै कम्पनीमा अलिक बढी, कुनै कम्पनीमा अलिक कम दिन्छन्। अनि त्यसै क्रममा हाम्रो यो सुबारुमा चाहिँ सानजेन 3000 दिएछ क्योतो सुबारुमा चाहिँ, क्योतोमा चाहिँ त्यस्तो छ।
त्यो चाहिँ दिनुपर्छ।
अनि अरू अरू ठाउँमा फरक हुन्छ होला होइन, फरक पर्छ।
कम्पनी अनुसार अलौँसहरू फरक फरक
के छ हाम्रो फुकुओका सुबारुको चाहिँ बेसिक स्यालेरी कति हो?
बेसिक चाहिँ हाम्रो फुकुओका सुबारु चाहिँ बेसिक चाहिँ 2,05,000 हो कि त्यस्तै समथिङ छ होइन, 5-6 हजार त्यस्तै छ होइन।
2 लाख 5-6 हजार त्यस्तो।
अनि त्यसमा अब जाङ्गो मेरो चाहिँ त्यस्तै मेरो विषयमा चाहिँ त्यति हिस्सेगासी नै हुँदैन होइन।
ओभर टाइम त खासै हुँदैन।
ओभर टाइम चाहिँ धेरै भयो भने मेरो महिनामा खासै गर्न पनि मन नै लाग्दैन, 5-7 घन्टा त्यस्तो मात्रै गरिरहेको हुन्छ, भइरहेको हुन्छ मेरो। यताउता गर्दा जे भने काटेर चाहिँ अहिलेको हिसाबले फुकुओका सुबारु चाहिँ मन्थली त्यो आउने भने चाहिँ त्यही 2 लाख जति चाहिँ काटेर आइरहेको चाहिँ हुन्छ।
आइरहेछ। त्यो त राम्रो, काटकुट पारेर 2 लाख आउनु भने राम्रै हो जस्तो भनौँ न। हाम्रो ब्रोको चाहिँ के छ, एउटै हो है,
टेम्पो अनुसार अलिकति फरक हुन्छ। अब जाङ्ग्यो अलिकति भयो जस्तो महिना अनुसार नै हुन्छ। अब जस्तो जुनी गाछतिर सी गाछतिर भयो भने तपाईँको
अलिक बढी काम हुन्छ।
सेकेन्डहरू अलिक बढी टाइम
जाङ्ग्यो अलिक बढी हुन्छ। जाङ्ग्यो बढी भएको बेलामा त राम्रै आउँछ पैसा।
ओभर टाइमको त अब त्यो बढी गऱ्यो भने बढी आउने कुरा भयो। अनि बोनस चाहिँ कति दिँदो रहेछ?
हामी पनि पहिलो वर्ष हो ठ्याक्कै आएन होइन,
कति 5 महिना,
अझै आएको चाहिँ छैन, अब
अस्ति अलिकति दियो अब सिगाचुमा चाहिँ। अब मेन आउने भनेको जुनी गाछु हो,
5 महिनाको बोनस हुन्छ भन्नु खास 5 महिनाको
12 5 महिनाको बेसिक स्यालेरी बापत
गोखागेको बेसिक स्यालेरी 20 जस्तै अब 2 लाख भयो भने 2 लाखको 5 गर्दा लगभग 10 लाख चाहिँ वर्षको बोनस आउँछ
10 लाख चाहिँ वर्षको 10 लाख जति चाहिँ आउँछ,
10,000 लाख।
जति चाहिँ। अब सबैको त्यही मिल्छ भन्ने चाहिँ हुँदैन।
ट्याक्स नकाटिकन है, त्यो चाहिँ ट्याक्स नकाटिकन त्यसमा ट्याक्सहरू लाग्ने कुरा छुट्टा कुरा भयो।
काटेर
फेरि सबै ठाउँमा चाहिँ बोनस दिन्छन् भन्ने पनि हुँदैन। कति ठाउँमा तपाईँलाई स्यालेरी धेरै दिन्छु भन्छन्, अब 2,50,000 अथवा 3 लाख दिन्छु भन्छन्, तर त्यसमा बोनस नदिने कम्पनी हुन्छन्। कति ठाउँमा चाहिँ स्यालेरी 1,80,000 90,000 भन्ने, तर स्यालेरीमा प्लस चाहिँ बोनसहरू चाहिँ राम्रो दिने कम्पनीहरू पनि हुन्छन्। बोनस मात्र नभएर तपाईँको अरू अरू फेसिलिटी पनि हुन्छ होइन। अब बिहा गर्नुभएको छ भने चाहिँ त्यो बुढीको लागि भनेर पनि त्यो पैसा एक्स्ट्रा आउँछ, छोराछोरी पाउनुभयो भने त्यसको एक्स्ट्रा आउँछ होइन।
रुम रेन्टको पनि दिइरहेको
जुत्ता त्यो भनेर रुमको रेन्ट दिन्छ।
रुम रेन्टहरू दिन्छ। अरूभन्दा नि अब रुम रेन्टको बारेमा बुझ्न चाहेँ, रुम रेन्टको चाहिँ कति पर्सेन्ट दिएछ हाम्रो?
हाम्रो 20% हुन्छ अहिले।
20% चाहिँ रुम रेन्ट पे गरिदिरहेको छ। हाम्रो चाहिँ के छ?
त्यसमा चाहिँ फेरि सेकेन्ड छ फेरि। अब खाइसके कस्तो छ भने 20% होइन, तपाईँ 1 लाखको रुममा बस्नु भने त्यो 20% दिने होइन, म्याक्सिमम् 10,000 भनेर सेकेन्ड राखेको छ होइन।
ए हो,
जतिको रुममा बस्नु तपाईँ 10,000भन्दा बढी चाहिँ आउँदैन।
तर हाम्रो के हो त सुबारुमा चाहिँ अलिक सही रहेछ है।
त्यो त सुबारु राम्रो छ। हाम्रो कस्तो छ भन्दाखेरि अब जस्तै हाम्रो भनेको किङ्की होइन, किङ्की सुबारुमा चाहिँ हाम्रो 80% दिन्छ, अब 80% दिन्छ रुम रेन्ट चाहिँ।
हाम्रो यो किङ्कीमा भनौँ न, 80% चाहिँ दिइरहेको, 20% आफूले
त्यस्तै हाम्रो पनि के छ भन्दाखेरि अब विवाह गरेपछि चाहिँ अब दिँदैन होइन, सिङ्गल एक्लै बस्ने हो भने चाहिँ अब 80% दिन्छ। अनि अर्को सेकेन्ड के छ भन्दाखेरि कि त अब तिमीले अब होइन 28 वर्षसम्मको सेकेन्ड राख्ने कि अब आफू के भन्छ न्यु सेयर होइन खाइया छिरेदेखिको 5 वर्षसम्मको राख्ने, त्यसमा फरक पर्छ क्या।
त्यो आफूमा भर पऱ्यो
अब आफूमा भर पर्छ। अनि त्यही हो, रुम रेन्टको हाम्रो भनेको 80% दिइरहेको छ अहिले चाहिँ। तर बिहे गरिसकेपछि चाहिँ दिँदैन, अब त्यही हो के कुन त्यो हात्तीहरू चाहिँ दिन्छ। अहिले बिहे गरिसकेपछि रुम रेन्टको चाहिँ छैन खासै।
है, त्यो चाहिँ
जस अब उनीहरूको अब 20% भनेपछि 80% दिइरहेछ भने चाहिँ राम्रै छ, रुम रेन्ट सम्बन्धी चाहिँ ठिकै हो होइन।
त्यो चाहिँ राम्रो रहेछ। अनि अर्को कुरा अब यो उनीहरूले के कति दिन्छ भन्ने कुरा त बुझियो होइन। अब हाम्रो काम गर्दै जाँदाखेरि चाहिँ के हो, कतिको थकाइ लाग्छ काम गरेर आउँदा साँझ?
त्यो त एकदम फिजिकल्ली त एकदम गाह्रो कामै हो होइन, हामीले यो कामै रोजेको हो।
तपाईँ आफै विचार 1 घन्टामा एउटा साइकल गर्नुहुन्छ होइन, त्यसमा जिउनी केन सेकेन्ड भन्ने हुन्छ होइन, चिनिन टेङ्केन मिठो एखाको टेङ्केन पऱ्यो भने त लगभग टायर खोल्न पनि काम कठिनै हुन्छ क्या। अनि थाक्ने गर्ने काम त नर्मली म चाहिँ एकदम थाक्छु बेलुका चाहिँ,
मलाई लास्टै थकाइ लाग्छ। साँझ आएर कहिलेकाहीँ त खाना पनि बनाउनु मन लाग्दैन है।
बनाउनु मन लाग्दैन। अनि खाना पनि फेरि ठ्याक्क 10 बजे 9 बजे काम सुरु गऱ्यो, 12 बजे ऱ्यासिङ हुन्छ, अनि दुइटा काम बिहान गयो दुइटा गाडी बनाइसकेको हुन्छ, अनि खानै मन लाग्दैन क्या।
हो,
खासै म हिरोयासीमा आजकल खानै खान मन लाग्दैन, त्यस्तो के हो के हो थकै लाग्छ।
थकै लगाएर ज्यानले।
थाहा यसो अहिले
थकै लाग्छ अनि ठ्याक्क गएको 2 घन्टामै त्यस्तो धेरै खाइहालौँ भन्ने लाग्दैन क्या फेरि।
त्यो
ठ्याक्क हामी अब अरूबाइतो गर्दा टाइमिङ मिलाएर खाएको बानी भएर नि होला होइन,
त्यही त
तिमीलाई बेला त्यस्तो हुँदो रहेछ, मलाई फेरि जति बेला पनि खाइहाल्ने
मारेन भने हुन्छ।
यस्तो क्या फेरि यस्तो अब अहिले अब के भन्दा कि अलिकति कन्सियस छ नि त, अलिक दायित्व चाहिँ पनि छ उसको, त्यही भएर नि
बानी छ त्यो त्यो
दुब्ला छ 10-12 केजी
तिम्रो के छ, कति गाह्रो लाग्छ काम, कति गाह्रो हुन्छ?
काम त ठिक ठिकै छ, त्यस्तो गाह्रो भीषण गाह्रो पनि छैन। जस्तो गाह्रो अब फिजिकली त गाह्रो भइहाल्छ, जस्तो माहौल कस्तो छ भन्नेमा पनि भर हुन्छ होइन।
त्यो पनि फरक पर्छ।
अब जस्तो वरपरको चाहिँ सँगै काम गर्नेहरूको कस्तो रमाइलो गर्ने छ, कहिले काहीँ यासुङ भइदिन्छ, कहिले काहीँ ठ्याकठुक पर्छ होइन, त्यो अनुसार पनि त्यो फिलिङमा फरक पर्दो रहेछ होइन।
हो, फरक पर्छ। हो,
शरीरलाई गाह्रो त ठिक ठिकै हुन्छ, अब काम गरेपछि अलिअलि गाह्रो त स्वाभाविकै हो।
त्यसरी हुन्छ नि हो,
एक्सर्साइज चाहिँ हुन्छ मजाले। फेरि अर्को कुरा के भन्छ भने धेरैजनाले सोध्नुहुन्छ कि अटोमोबाइल पढ्न चाहन्छु, स्यालेरी बोनसहरू पनि राम्रो आउँछ भन्छन्, के गर्ने होला दाइ, कस्तो होला, यो पढ्दाखेरि के होला भनेर सोध्नुहुन्छ धेरैजनाले। अनि मैले चाहिँ के भन्छु भने तपाईँलाई फिजिकल कामहरू गर्न त्यति गाह्रो लाग्दैन, र अब अटोमोबाइलमा साँच्चैकै इन्ट्रेस्ट छ भने चाहिँ छिर्नुहोस्, काम गर्नुहोस् होइन, आउनुहोस्, सँगसँगै काम गरौँ ल भन्छु होइन।
र पैसा बोनसै देखेर हो भने चाहिँ गाह्रो पर्छ सबैलाई।
त्यो पैसा बोनस यति हुन्छ भनेर त्यो मात्र देखेर आउनु खोज्नुहुन्छ भने चाहिँ मैले त नआउनुहोस् नै भन्छु। हामी सबैको सजेसन नै त्यही नै होला सायद होइन, एकदम
इन्ट्रेस्ट हुनु पऱ्यो क्या सबभन्दा होइन, आफूले गर्न लागेको काममा इन्ट्रेस्ट छ भने चाहिँ अब जति गाह्रो पनि गरिन्छ नि त, त्यो हो नि त मेन कुरा भनेको इन्ट्रेस्ट हुनु पऱ्यो कामप्रति।
गरिन्छ नि। अनि फेरि फिजिकल काम गर्न तपाईँलाई अलिकति गाह्रो हुन्छ, प्लस फिजिकली तपाईँ अलिकति अशक्त हुनुहुन्छ, कतिको हात दुख्या हुन्छ,
जाने बुझ्ने भइहाल्यो,
विकहरू हुन्छ नि
हात भाँचेको हुन्छ पहिल्यै, कतिको यो चिसोमा उकल्जेनी हुन्छ होइन। हो त्यस्तो त्यस्तो समस्या छ भने चाहिँ यो सेक्टरमा नआउनुहोस् नै भन्छौँ। बरु अरू बिजनेस पढ्नुहोस्, तपाईँले धेरै सेक्टरमा तपाईँले हात हाल्न सक्नुहुन्छ होइन।
होटल पढ्नु चाहिँ
बिजनेस पढिसकेपछि फेरि सुरुमा काम पाउन अलिकति गाह्रो हो, तर काम आफू सक्षम छौँ भने चाहिँ काम गर्न धेरै सेक्टरमा तपाईँले वर्किङ गर्न सक्नुहुन्छ कि बिजनेस पढ्नुभयो भने चाहिँ। तर यो अटोमोबाइल भयो भने र तपाईँले सिबिसी नै पढ्नुभयो भने त तपाईँले त अब यही नै काम गर्ने हो है, हामीले जस्तै।
त्यो सिकाएको बोल्ने कुरा हो, कामको लागि चाहिँ समस्या पर्दैन, सिकाएको तोरी गरिसकेपछि
हो, कामको लागि चाहिँ समस्या हुन्न, तर काम गर्नलाई चाहिँ तपाईँलाई इन्ट्रेस्ट भयो भने चाहिँ
अरू काम गर्नु पाइँदैन,
एउटा समस्या चाहिँ त्यो छ फेरि।
त्यो
त्यो हामीले चाहिँ निक्यु सेबिसीमा सिकाएको तोरी गर्छौँ नि, त्यो तोरी गरिसकेपछि हामी माथा यो त्यो कुरोमा खान्के अरू टोकोरोमा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो छ, भिजा आउला नआउला भन्ने अर्को समस्या हुन्छ कि एकदमै गाह्रो चाहिँ त्यहाँनिर हुन्छ क्या।
हो, काम गर्न चाहिँ त्यो चाहिँ समस्या
त्यही त, त्यही भयो,
जस्तै यो काम यहाँ लायो भने नि, किन भन्दा मैले त अब त्यही हो सिकाएको भनेर अटोमोबाइल पढेको हो नि त। अन्त
खाइसियत चेन्ज गर्न चाहिँ मिल्यो, अब कामै चेन्ज गर्न चाहिँ मिलेन,
मिलेन है।
सेबीको कामै चाहिँ मेकानिकको कामै छोडिदियो भने चाहिँ एकदमै गाह्रो चाहिँ त्यहाँनिर त्यति बेला पर्छ।
सेक्टरै चेन्ज गर्नु
हुन त हामीले नबुझाइ हुन्छ, हामी भर 5 वर्ष भयो होइन, त्यो बारेमा बुझ्नेहरू नि हुनुहुन्छ होला, तर ठ्याक्क
त्यही त, थाहा छैन, नजानेहरू
त्यति सजिलो चाहिँ छैन
सुरुमा चाहिँ सजिलो चाहिँ छैन काम चेन्ज गर्नु।
हुन्छ, सजिलो काम भन्ने कुरो सजिलो कुनै पनि हुँदैन होइन, त्यही हो, गर्दै गएपछि त्यही त, त्यही हो,
त्यहाँमाथि पनि हाम्रो सिकाएकोमा चल्नुपर्ने काम भयो भएर चाहिँ एकदम काम चेन्ज गर्न चाहिँ गाह्रो छ।
फेरि दिनदिनै नयाँ कुराहरू सिक्न पाइन्छ, त्यो चाहिँ मजाको लाग्छ मलाई चाहिँ।
मजा आउँछ गाडीहरू
मजाको
गाह्रो भए पनि थकै लागे पनि है, दिनदिनै नयाँ नयाँ कुराहरू थाहा भइरहेको हुन्छ हो कि भन्नु त, कहिले के आउँछ कहिले के आउँछ। अब हामी त मान्छे बिरामी भयो भने हस्पिटल जान्छन्, गाडी बिरामी भयो भने हाम्रो कम्पनीहरूमा आउँछन्। हाम्रो चाहिँ गाडीको डक्टर भनौँ न होइन,
गाडीको डक्टर,
डक्टर
होइन गाडीको डक्टर, मेकानिक भने पनि गाडीको डक्टर भने पनि गाडी बनाउने मान्छे, ग्यारेजमा काम गर्ने भने पनि हामी नै हौँ,
गाडीको जे भने हुन्छ हामीलाई
ग्यारेजकै मान्छे हुनु त होइन,
ग्यारेजकै मान्छे भनौँ न।
ग्यारेजको मान्छे ग्यारेजको भयो,
जिन्दगी ग्यारेजकै भएछ तर भोकेसनल त त्यही छ।
के छ भविष्यको प्लान, के छ हाम्रो, के छ
अब त्यस्तो अहिले नै त केही छैन होइन, सकेसम्म यही काम राम्रोसँग जाउँ होइन, एउटा काम थालिसकेपछि बिचैमा छोडेर त्यसलाई, किन भन्दा अहिले यहाँ आउनको लागि पनि त 3 वर्ष त मैले दिनरात दुःख गरेर पढ्नु, यहाँ पैसा त्यस्तै अब मेकानिकको त्यो सेबिसी पढ्नलाई कति खर्च हुन्छ होइन, 25-30
होइन? बहुत मिहिनेत गरियो नि। कति खर्च गरियो हाम्रो 3 वर्ष पढ्दाखेरि कति खर्च लाग्यो?
लाग्छ, अब गएको फी अनुसार नै हुन्छ, गएको अनुसार नै हुन्छ।
त्यो पनि हो,
त्यसपछि अब मेन्टो निकाल्दा नि कसले कति खर्च गर्यो भन्ने पनि हुन्छ होइन। सबै जोड्दा मिनिमम पनि 30 लाख जति त लाग्छ होला, 3 वर्षमा 30 होइन
लाग्यो है,
त्यस प्लसै हुन्छ।
30
अझ बढी
30 प्लसै हुन्छ
प्लस लाग्छ लाग्छ
हुन्छ है।
होला। मैले
त्यो त लाग्छ।
अनि हो है, लाइसेन्स चाहिँ कति लाख तिरेर निकालिदियो लाइसेन्स?
पनि ठ्याक्कै यति लाग्यो चाहिँ हिसाब चाहिँ गरेँ होइन।
लाइसेन्स चाहिँ हाम्रो यस्तो थियो, गएकोले गासिको मेङ्को भन्ने हुन्थ्यो होइन, उतै गएर बसेर 18-20 दिनको दिनमा निकालेर नागासाकी भन्ने ठाउँमा गएर सासेबो त्यहाँ बसियो।
ए हजुर हजुर। ए
अनि 20 दिनको दिनमा चाहिँ लाइसेन्स भन्दा नि खारीमेन पास गरेर त्यहाँको जिचुगिन पास गरियो। 20 दिनको दिनमा फुकुओका फर्केर आएर होनमेन 21 दिनको दिनमा चाहिँ होनमेन लिएर अनि पास गरेको।
हो र?
लाइसेन्स चाहिँ मैले सस्तोमै निकालेँ, लगभग 240 त्यस्तै,
कति लगायो? 2.40मा?
सस्तो हो यार
230 हो कि त्यस्तै।
तिमीले कति खर्च गर्यौ?
मेरो लाग्यो यार 3
3 लाख लाग्यो।
तिमीले कतिमा निकाल्यौ र?
लाग्यो, 3 लाख लाग्यो नि।
मेरो 2.80 लाग्यो लाइसेन्स निकाल्न।
मेरो चाहिँ 3 लाख म
हो, लाइसेन्स निकाल्न पनि अलिकति गाह्रो र पैसा पनि अलिकति खर्च हुन्छ। त्यसले गर्दा अब अहिले त नेपालदेखि तपाईँले हेर्दै हुनुहुन्छ र जापानमा आएर अटोमोबाइल नै पढ्ने इच्छा छ भने चाहिँ सकेसम्म चाहिँ नेपालदेखि नै गाडीको लाइसेन्स निकालेर आउनु होला। र यहाँ आएर तपाईँले चेन्ज गर्न मिल्छ, मजाले किरिखाइ गर्न मिल्छ। तपाईँले फेरि ट्रायल इक्जाम दिने र एउटा सानो 10वटा क्वेसनको तपाईँलाई चाहिँ लिखित परीक्षा पनि दिनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले नेपालीमा पनि दिन मिल्दो रहेछ
अहिलेबाट चाहिँ नेपालीमा
मिल्छ,
होइन।
मिल्दो रहेछ।
सजिलो हुन्छ अहिले
अस्ति म गएको थिएँ साथीसँग, अनि त्यहाँ साथीले इङ्ग्लिसमा मिल्छ भनेर सोध्दै थियो, त कहाँको भनेर सोध्यो कि, अनि नेपालको भन्दा ल नेपाली पनि छ भनेर। उसलाई अब कस्तो हुन्छ भने नेपालीमा भनेपछि हाम्रो फेरि त्यति बानी हुँदैन कि यो नेपाली पनि अलिकति यो अफिसियल नेपाली हुन्छ नि जुन, त्यो चाहिँ सम्झना बुझ्न पनि अलिकति गाह्रो हुन्छ।
फेरि ट्रान्सलेट गरेको कोतोबाहरू
अनि त्यो भएर चाहिँ उसले इङ्ग्लिसमै दियो कि दिनलाई, तर जे होस् नेपालीमा पनि हुँदो रहेछ है भन्ने कुरा चाहिँ थाहा पाइयो होइन। हामी त भर्खर भर्खर यो अटोमोबाइल पढेर काम गर्दैछौँ, अझै पनि अनुभवहरू त्यति धेरै भएको छैन है। पहिलो वर्षको अनुभव हामीले सुनाइयो होइन। अझै पनि तपाईँलाई के बुझ्न मन छ भने त कमेन्ट सेक्सनमा लेख्नु होला र हामीले जानेको कुराहरू त हामीले आफै रिप्लाई दिनेछौँ, प्लस हामीलाई थाहा नभएको कुराहरू हामीभन्दा सिनियरलाई सोधेर पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। अनि त्यति भन्दै अब अटोमोबाइल पढ्न चाहने विद्यार्थीलाई चाहिँ तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ ल, दिइहालौँ त ल।
सुरुमा त अब जब अहिले हामीले जति यहाँ कुरा गऱ्यौँ नि, यो मेरो आफ्नो कुरा गरेको हो मैले होइन, म कुनै विशेषज्ञ जान्ने भएर मैले सिकावे गरेर गरेको होइन। मैले यो 5-6 वर्षमा जे भोगेँ त्यो कुरा गरेको हो। सबैको जीवनमा नमिल्न नि सक्छ, अरूको भोगाइ पनि फरक हुनसक्छ, यसलाई नेगेटिभ कुराहरू चाहिँ नलिदिनु होला होइन।
एकदम है,
मैले मेरो आफ्नो लाइफमा घटेको कुरा मात्रै भनेको हो।
त्यही त,
भोलि तपाईँको लाइफ मेरोभन्दा सजिलो हुनसक्छ, पढ्दाखेरि तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ होइन।
100%।
अब यदि तपाईँ जिदोसिया पढ्नै चाहनुहुन्छ भने चाहिँ मेन कुरो भनेको निहोङ्गोको लेभलै हो होइन। जिदोसिया भन्दैमा गएर त्यहाँ गएर यस्तो हुन्छ नि किकाइहरूको कुराहरूदेखि लिएर गएर साना साना कुराहरू पढ्नुपर्छ। खान्जी चाहिँ यति धेरै हुन्छ नि त्यहाँ होइन, बुझ्दैन खान्जीहरू हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ यदि 2 वर्ष पछाडि 1 वर्ष पछाडि जिदोसियाको सेरिङ गएको जान्छु भन्ने लाग्छ भने चाहिँ अहिलेदेखि अब अहिले त पढ्नलाई सजिलो नि छ होइन, युट्युबतिर हेऱ्यो भने जताततै नै आउँछ। निहोङ्गो नै मिहिनेत गर्नु भन्छु। अनि त्यसपछि त गएको गएपछि त्यही अनुसार गएकोले पढाउँछ, त्यही गयो भने सायद राम्रै होला, सजिलो होला।
है
पहिलामा लागेर चाहिँ नपढेको राम्रो।
ल
अब आफ्नो इच्छा छ होइन, त्यही त।
र वर्किङ हुन्छ, पैसा हुन्छ, त्यो मेन्टालिटीले नपढ्ने होइन।
हो,
म यो बन्छु अनि यो कामले चाहिँ भोलि केही हुन्छ, भोलि होइन काम राम्रोसँग 10-12 वर्ष गरेर गयो भने अब अहिले जापानको गाडी अब भोलि नेपाल नपुग्ला भन्न सक्दैन। अनि
इन्ट्रेस्ट छैन भने चाहिँ एकदम खिचै हुन्छ काम।
गाह्रो है। मेरै कति साथीहरू छ कि टोकियोमा आएर जिदोसा पढेको छ, पढियो उठेर अब अरूतिर पढ्यो भने चाहिँ वर्किङ गर्न पनि अलिकति गाह्रो हुन्छ कि भनेर जिदोसा पढियो।
कन्डिसन त्यस्तो पनि होला कोरोनाले गर्दाखेरि,
अनि त्यसपछि चाहिँ
कोरोनाले चाहिँ
कोरोनाले गर्दा गाह्रो चाहिँ
अहिले चाहिँ हामीलाई किन पढिएछ भनेर पछुतो लाग्छ, मतलब अर्कै जस्तो भयो कि, किनभने त्यो छोडेर अन्त जान पनि नमिल्ने, अन्त त्यो छोडेर कम्पनी छोडेर अन्त जान्छु भने पनि त्यही काम नगरी हुन्न, अन्त गए पनि त्यही नै काम गर्ने।
अनि आजभोलि यस्तो फेरि एउटा ट्रेन्ड नै भइसक्यो कि फेरि जिदोसा पढ्ने चाहिँ ट्रेन्ड नै बनिसकेको थियो कि नेपाल।
के भयो? हो
पैसा छ भने
त्यो चाहिँ हो।
त्यो चाहिँ भ्रम
नेपालको कन्सल्टेन्सीले पनि गफ लाएर पठाइदिन्छ, यहाँको कुरा बुझ्दैन है, उनीहरूलाई त पठाउनु परेछ।
कन्सल्टेन्ट पठायो कि अब के भयो एकदम जसलाई सोधे पनि म त जिदोसा पढ्ने भनिदिइहाल्ने रहेछ।
हो, त्यो त त्यही हो कि जे होस् अलिकति भित्रको माहौलहरू चाहिँ बुझेर मात्र पढ्नु होला होइन।
लैलैमा नलागौँ,
बाहिर चाहिँ सबै कुरा
अहिले त जिदोसिया पढ्नलाई नि युगाको सिस्टम एकदम टफ भएर आइसक्यो।
फेरि त्यो पनि छ, फेरि कम्पिटिसन पनि हाई छ कि अहिले।
लास्टै आयो।
कम्पिटिसन आइछ,
कोटा हुन्छ
त्यहाँ माथि इङ्ग्लिस हेरिदिन्छ, म्याथ हेरिदिन्छ, अहिले म्याथ हेरिदिन्छ यस्तो गाह्रो गाह्रो निकाल्नु लागेको छ।
अहिले त अनि फेरि के हुन्छ भने अर्को कुरा चाहिँ के छ भने निहोङ्गो गाकोमा विद्यार्थी खम्मै यतिजना, जस्तै निहोङ्गो गाकोमा 100 जना आएछ, तर सेनमोन गाकोको क्यापेसिटी तपाईँको 70-80 जनाभन्दा धेरै राख्ने छैन भने चाहिँ अब त्यो 30जनाले के गर्ने, सबै भिड्ने हो। र अब टप 70 जना छ भने टप 70 त त्यहाँ काम गर्न पाए अटे, अरू 30जनाले त लौ न खोजिदिनु पऱ्यो भनेर अरूलाई अनुरोध गर्ने बाहेक अरू छैन नि त।
ठाउँ पाएँ।
त्यो भएर चाहिँ मेन कुरा भनेको यहाँ चाहिँ भाषा हेर्नुपर्छ, हेर्छ।
कम्पिटिसनको जमाना छ, भाषा बनाऊँ होइन मजाले, त्यही त भनेको।
बरु म्याथ बरु बिग्रेला त्यसलाई एक्सक्युज दिने ठाउँ हुन्छ होला कलेजलाई होइन, तर निहोङ्गो नै आएन भने त त्यसो नै हो।
त्यही हो, लास्टमा जति गफ गरे पनि कुरो त्यही हो, तपाईँले बुझिसक्नुभयो। सो आज हाम्रो साथीहरूको चाहिँ यो अटोमोबाइल सेक्टरमा काम गरेर पहिलो वर्षको अनुभव चाहिँ सुनियो। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ त्यही अनुसारले तल प्रतिक्रियाहरू दिनुहोला। र अब हामी अर्को भिडियोमा हजुरलाई छिटै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। Bye bye, peace out, Jay Nepal.